नमस्ते अनि स्वागत छ। You're watching Yoho Connection only on Yoho TV HD र सधैँको जस्तै 5:05 देखि 6 बजीसम्म तपाईँहरूसँग रमाइलो रमाइलो गफ गर्न म अरुण राज।
अनि म यशोदा आइसकेका छौँ हामी दुवैजना र यो कनेक्सनमा तपाईँ पनि डायल गर्न सक्नुहुन्छ 4487641 अनि हामीसँग रमाइलो कुराकानी पनि गर्न सक्नुहुन्छ र अपकमिङ सङ्ग्सहरू पनि डेडिकेट गर्न सक्नुहुन्छ र सँगसँगै हामीलाई फेसबुकमा पनि
लाइभ हेर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज रहेको छ योहो टिभी HD र आज हामीसँग सङ्ग्सहरू फ्रम the movie होइन,
एकदमै मुभीहरूबाट मात्रै छ सङ्ग्सहरू। सो सबैभन्दा अगाडि चाहिँ अहिले चाहिँ अरुण राज होइन, let's go for the movie song, एउटा ओपनिङ सङ्ग्समा जाउँ, त्यसपछि कलहरू लिइहालौँ है त। सो हेरिहालौँ आज चाहिँ, किनभने मेरो मुड चल्यो, फर्स्टमै गीत देखाइहाल्नु पऱ्यो भनेर, गीत म्युजिक भिडियो प्ले गरिहाल्नु पऱ्यो भनेर सम्पूर्णको लागि या अझै इनर्जी गेन गर्नु परिरहेको छ कि that's why है त।
आज इनर्जी अलि ज्यादा छ।
सो गोजीमा दाम छैन चङ्गाचेट मुभीबाट यो म्युजिक भिडियो हेरौँ। After that we'll be right back. तपाईँ पनि 4487641मा डायल गर्न भने चाहिँ स्टार्ट गरिहाल्नु होला। Welcome back. एकदमै गोजीमा दाम छैन गीत, एकदमै म्युजिक भिडियो होइन, फर्स्टमै प्ले गरिहालेको तपाईँहरूको लागि भनेर स्पेसली। वेल गोजीमा दाम छ छैन त्यो त हामीलाई थाहा छैन। एनिवेज तपाईँको मोबाइलमा चाहिँ डायल गर्न नबिर्सनु होला, फोनमा अर मोबाइलमा 4487641 अनि यो कनेक्सनमा मजाले कनेक्टेड रहन सक्नुहुन्छ अनि त्यसपछि रमाइलो कुराकानी पनि गर्न सक्नुहुन्छ होइन त अरुण? अनि आजको टपिक के अरे अरुण, यो टकिङ अबाउट that?
होइन, आज चाहिँ मैले चाहिँ के कुरा गर्न सोचिरहेको छु भन्दाखेरि युट्युब या हुन्छ नि मेन स्ट्रिम लाइन टिभी क्या, तिमी कुन चाहिँ ज्यादा युज गर्छौ?
ओके, television. म चाहिँ एक्चुली टेलिभिजनभन्दा बढी चाहिँ युट्युबमै हुन्छु होइन, किनभने now days कस्तो भने अब वाइफाई हुन्छ जहाँ पनि होइन, फ्री वाइफाई।
सेम।
सो नर्मली चाहिँ म युट्युब नै युज गरेर आउँछु। अब यो तिमी चाहिँ तिम्रो
म पनि अभियसली अहिलेको जेनेरेसनै अब हुन्छ नि टिभीभन्दा, टिभीमा प्रोग्राम कुर्नुभन्दा युट्युबमा बरु हुन्छ नि सर्फ गर्न सजिलो नि त। But I think we have a caller online.
okay, Hello पनि भनिसक्नु भएको छ।
Hello, नमस्ते।
हेलो, म श्रद्धा पौडेल।
ओहो श्रद्धाजी, धेरै पछि कल आयो नि त तपाईँको, विराटनगरबाट होइन र?
हो त।
स्वागत छ तपाईँलाई यो कनेक्सनमा। के गर्दै हुनुहुन्छ?
फिल्म हेर्दैछु।
फिल्म
फिल्म हेर्दै हुनुहुन्छ? कुन फिल्म हेर्दै हुनुहुन्छ तपाईँ?
सुई धागा हेर्दैछु।
सुई धागा। ओ वाउ, त्यो मुभी क्या चलेको मुभी हो नि।
सुई धागा।
त्यो मुभीको एउटा दुइटा पार्ट थियो नि, कति धेरै ट्रोल बनेको थियो क्या है अनुष्काको।
अँ हस्, हो।
अनि कतिको इन्जोय गरिराख्नु भएको छ मुभी हेरेर?
राम्रो छ मुभी।
राम्रो छ?
अँ,
त्यस्तो राम्रो लाग्यो तपाईँलाई?
अरू धेरै राम्रो लागेको छ।
धेरै राम्रो लाग्यो। ल ठिक छ, त्यसो भए अब मुभीको कुरा छोडिदिउँ होइन, राम्रोसँग इन्जोय गर्नु होला मुभी होइन श्रद्धाजी।
तर श्रद्धाजी सुन्नुहोस् न, तपाईँ त अनि पहिलाको रेगुलर कलर धेरै पछि कल गर्नुभयो, त्यो पनि मुभी हेर्दै त भएन नि।
हजुर, भनिस् न।
तपाईँको फुल अटेन्सन मलाई यता चाहियो जस्तो लाग्यो होइन र?
अँ, भनिस् न, सुन्दैछु।
खाजा खानुभयो कि नै?
खाएँ।
के खानुभयो त खाजा? नुडल। मैले त आज खाजै खानु पाइनँ, तपाईँले झन् नुडल भन्दाखेरि कस्तो अप्ठ्यारो लाग्यो, मैले त भोक लाग्यो लाग्यो जस्तो भयो नि त श्रद्धाजी।
किन नखाइसकेको? किन नखाइसकेको त?
आज टाइमै भएन क्या।
सायद हाम्रो अरुण राज डेटिङमा व्यस्त थियो होला है श्रद्धाजी?
होला।
होला होला, होइन श्रद्धाजी भनेको एकदम स्ट्रेट फरवर्ड खालको पर्सनालिटी भएको मान्छे हो होइन श्रद्धाजी?
होला रे, सो स्विट अफ
होइन।
होइन र?
होइन रे, हो जस्तो लाग्छ।
हो जस्तो लाग्छ मलाई।
तपाईँ कस्तो जवाफ दिँदाखेरि पनि लाइक हुन्छ नि, हो होइन यस नो टाइपको हुन्छ नि त, त्यही भएर।
सोधिस् न त, भन्छु मलाई।
सोधिस् न त भन्छु रे।
एनिवे मलाई सोध्न चाहिँ मन लागेको चाहिँ श्रेयाजीको चाहिँ हालखबर के छ त श्रद्धाजी?
उसको पनि हालखबर बबाल छ।
सोध्या छ भनिदिनु है यो कनेक्सनबाट।
हस्।
एनिवेज हामी कुरा गर्दै थियौँ श्रद्धाजी होइन, युट्युब या टिभी क्या? अब हुन त अब युट्युब पनि टिभीमा, अब स्मार्ट टिभी आएदेखि त युट्युब पनि हुन्छ नि टिभीमा प्ले हुन्छ, तर तपाईँ ज्यादा युज के गर्नुहुन्छ, टिभी कि युट्युब?
युट्युब।
युट्युब।
युट्युब
दुइटै बराबर।
युट्युबमा ज्यादा के सर्च गर्नुहुन्छ त?
दुइटै बराबर भन्नाले।
दुइटै बराबर। अहिले चाहिँ केमा हेर्दै हुनुहुन्छ तपाईँ सुई धागा चाहिँ?
टिभीमा।
टिभीमा हेर्दै हुनुहुन्छ?
टिभीमा कुन चाहिँ च्यानल होला?
टिभीमा आइरहेछ।
Sony Max.
Sony Max.
ओ Sony म्याक्समा आइरहेछ, ठिकै छ। यो टेलिभिजन पनि हेर्नु, I mean यो टिभी HD पनि हेर्नु नछुटाउनुहोस् है।
हेर्छु।
हेर्नुहुन्छ, भेरी गुड।
अनि के अरे यो कनेक्सन चाहिँ फेसबुक पेजमा लाइभ हेर्दै अनि टिभीमा चाहिँ सुई धागा हेर्दै कुरा गर्दै हो कि क्या हो श्रद्धाजी? मलाई त त्यस्तै त्यस्तै फिल भयो नि त।
म चलाउँदिनँ फेसबुक।
फेसबुक चलाउनुहुन्न?
फेसबुक चलाउनुहुन्न?
बच्चै हुनुहुन्छ नि त उहाँ, स्कुल लेभलमै हुनुहुन्छ है।
मसँग मोबाइलै छैन नि त।
मोबाइलै छैन रे। ठिक छ ठिक छ, मोबाइल नभएको केही दिन मोबाइल नभएकै ठिक छ होइन, केही समय बिस्तारै आइहाल्छ नि मोबाइल चलाउने दिन पनि होइन श्रद्धाजी?
आइहाल्छ बिस्तारै।
ओके ल ठिक छ, मोबाइल आएपछि मजाले मोबाइलमा राम्रो राम्रो कुराहरू खोजेर युट्युबदेखि लिएर सोसियल मिडियादेखि लिएर हरेक कुरामा राम्रो कुरा हेर्ने है त।
हस्, म पनि काठमाडौँ आएको बेला हजुरहरूलाई भेट्छु होला।
ओके ल ठिक छ। अनि श्रद्धाजी अब गीत डेडिकेसनतर्फ लागौँ है।
हजुर भन्छ। हुन्छ।
अनि अपकमिङ सङ चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ त?
सबैलाई।
सबैलाई। अनि हाम्रो तर्फबाट चाहिँ तपाईँलाई मात्रै श्रद्धाजी,
स्पेसली किनभने
अनि किन?
किनकि तपाईँले धेरै पछि कल गर्नुभयो नि त।
तपाईँले कल गर्नुभएको छ नि त।
अस्ति भर्खर फोन गरेको थिएँ मैले।
म थिइनँ होला नि त श्रद्धाजी।
म पनि थिएन।
क्रिस्टिना दिदी होइसिन्थ्यो।
अह,
Anyways, thank you so much for calling श्रद्धाजी। अहिलेको लागि छुट्टौँ, bye bye, enjoy your movie,
Bye.
Bye Bye.
bye. आज कस्तो अलिक खुलेर बोलेको है श्रद्धा, सिज लाइक हुन्छ नि बाई रे क्या, बब्बाल छ।
मलाई
ओ श्रेयाजीको खबर बब्बाल छ अरे क्या।
होइन, मलाई चाहिँ के गरेर आएको भन्दा मुभी हेरेर आएको अरे क्या सिधै। टिभीमा मुभी हेर्दैछु होइन, तर ठिक छ, she is still calling Yoho Connection, multitasking हो।
सुई धागा
तर श्रद्धाजीको विराटनगरबाट कल आउँदा मलाई चाहिँ पर्सनली एकदमै रमाइलो लाग्छ, किनकि उहाँको दिदीबहिनीले पहिलाको रेगुलर कलर होइसिन्थ्यो, सायद कल गरिरहनु भएको रहेछ, हामीले चाहिँ कुरा गर्न नपाएको रहेछ
सायद होला। लाइक मैले कुरा गरेँ जस्तो लाग्यो 2-3 दिन अगाडि, तिमीसँग थिइनँ होला, म सायद क्रिस्टिनासँग थिएँ है।
हो सायद सायद सायद।
एनिवेज यस, तपाईँ पनि डायल गर्न सक्नुहुन्छ 4487641। हामी यो कनेक्सनमा यो टिभी एचडीमा तपाईँसँग कनेक्टेड रहनलाई नै छौँ हामी यस कार्यक्रममा चाहिँ एकदमै लाइभ। आजको लागि भने चाहिँ अरुण राज र Yashoda हामी दुवैजना छौँ।
Yes,
अहिलेको लागि भने चाहिँ I guess we should go for the
we should go to the song, होइन? So enjoy the song Maya Sansar from the movie Kagajpatra.
Kagajpatra.
Welcome back after that short commercial break. र तपाईँहरू भर्खरै ट्युन इन गर्नुभएको छ भने you're watching Yoho Connection only on Yoho TV HD र मसँग छिन् आज यशोदाजी।
एन्ड मसँग हुनुहुन्छ अरुण राज रे क्या, तपाईँ भनिदिएको मैले तिमीलाई रेस्पेक्ट।
एनिवेज हामी कुरा गर्दै थियौँ YouTube and TV.
yeah Television. So के लाग्छ तपाईँहरूलाई अब लाइक कुन चाहिँ बढी युज गर्नुहुन्छ, टेलिभिजन युज गर्नुहुन्छ, हामीले हेर्नुहुन्छ कि बढी युट्युब हेर्नुहुन्छ, चेक गर्नुहुन्छ है? यो टपिक छ आज हाम्रो, अलि एकदमै रमाइलो इजी टपिक छ आज चाहिँ।
Easy.
There is no need to give any logic. So अहिलेको लागि भन्छ I guess somebody is online.
Somebody is online.
So को हुनुहुन्छ कहाँबाट, उहाँसँग कुराकानी गरौँ। हेलो, नमस्ते।
हेलो, नमस्ते।
नमस्ते। को मलाई त हेमन्तजी जस्तो लाग्यो नि हो।
हजुर हजुर
ओ वाउ,
हेमन्तजी स्वागत छ तपाईँलाई यो कनेक्सनमा।
हजुर, धन्यवाद, धेरै धन्यवाद।
कस्तो भन न तिमी के भन्दै थियौ?
अनि ल ठिक छ, क्यारी अन क्यारी अन क्यारी अन।
ए कस्तो खुसी लाग्ने कि तपाईँको आवाज सुन्ने बित्तिकै हेमन्तजी,
मलाई नि हजुरहरूको आवाज सुनेर धेरै खुसी लाग्छ।
यत्तिकै तपाईँ गफ दिने।
हजुर, गफ नै होइन अरुणजी, हजुर आज एकदमै ह्यान्डसम देखिरहनु भएको छ है।
म
मुरी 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 धन्यवाद हेमन्तजी।
हजुर हजुर
म चाहिँ ह्यान्डसम देखेको भन्दा पनि म चाहिँ खुसीले हुन्छ नि चम्केको हो क्या, किन भन्नु न, हेमन्तजीको कल आयो नि त।
हजुर हजुर हजुर, तपाईँको कुरा सुनेर मलाई एकदम खुसी लाग्यो अरुणजी।
अनि एनिवेज हेमन्तजी, अनि आजको दिन कस्तो गयो त?
हजुर भन्नु न। ए मेरो आजको दिन रमाइलो भयो नि। हजुर हजुरहरूको चाहिँ कस्तो दिन भयो नि?
के चाहिँ रमाइलो गर्नुभयो सुनौँ न।
हजुर ए दिउँसभरि अब यस्तै त नि रमाइलो भने अब साथीभाइहरूसँग हिँड्ने ओर्ने, फुटसल खेलियो, त्यही हो।
फुटसल खेल्नुभयो? त्यसो भए त थाक्नु भयो होला हजुर त।
हजुर हजुर हजुर, थकाइ लगाएर एकछिन यस्तो अब यो टिभी हेरौँ भनेर अनि लाइभ हेर्दाखेरि
हेमन्तजी, यशोदाजीलाई सोध्नु न, फुटसल उनी चाहिँ खेल्छिन् कि नै भनेर।
कस्तो नराम्रो मान्छे कि म खेल्दिनँ, म खेल्दिनँ हेमन्तजी, सोध्नै पर्दैन।
फुटसल त खेल्नु हुँदैन होला, फुटबल चाहिँ हेर्नुहुन्छ होला नि यशोदा दिदीले?
हजुर
फुटबल त हेर्नुहुन्छ होला नि?
फुटबल त हेर्छु, वर्ल्ड कपको लाइक हुन्छ नि त्यो प्रोग्राम्सहरू त मैले सबै गरेको थिएँ छाया सेन्टरमा होइन।
हजुर
हो,
ए हजुर हजुर
अघि भर्खर म सम्झिरहेको थिएँ, त्यो मेरो एउटा सिभी बनाउनु पर्ने थियो, त्यति बेला I was like thinking म फुटबल त एकदम हेर्छु, क्रिकेट पनि हेर्छु।
हजुर, तपाईँले क्लब फुटबल चाहिँ हेर्नुहुन्छ कि हुँदैन?
हजुर क्लबको चाहिँ खासै त्यति फलो चाहिँ गर्दिनँ होइन, अब म हेर्छु नै भनेर चाहिँ हेर्दिनँ होइन।
क्लब फुटबल। हजुर हजुर हजुर,
क्रिकेट भयो दुइटै हेर्छु म, किनभने क्रिकेट पनि मलाई मनपर्छ होइन।
यस्तो बिचमा कुरा काटेँ होइन हेमन्तजी, तपाईँले थाहा पाउनु भयो होला यशोदा अब कतिको फुटबल हेर्छिन् भनेर।
अरुणजीले चाहिँ? हजुर हजुर
4 वर्षको एकचोटि उहाँले जहिले पनि हेर्नुहुन्छ, कहिले पनि छुटाउनुहुन्न। अनि झन्डै झन्डै हेल्दी भएर उनी पनि झन्डै झन्डै फुटै बल त भन्न नभएर तर जिस्केर है Yashoda, don't take it seriously.
I just hate you, I just hate you.
तर मलाई रमाइलो चाहिँ के लाग्यो भने हेमन्तजी, क्लब फुटबलको कुरा चल्दै थियो क्या, अनि इपिएलमा चाहिँ कुन चाहिँ टिमको हो त तपाईँ?
हजुर हजुर, म लिभरपुल।
लिभरपुल?
हजुर
कोपिट्स हो तपाईँ?
हजुर, कोपाइट्स हो। हजुर हजुर
कोपाइट्स। अझै म चाहिँ म्यान्चेस्टर सिटीको फ्यान परेँ क्या।
हजुर हजुर
के गर्ने होला यसपालि तपाईँको च्याम्पियन्स लिग, मेरो इपिएल हो,
बाफ्रे,
हजुर हजुर, अब फेरि अब योपालि फेरि भिड्नुपर्छ, इपिएलमा फेरि भिड्नुपर्छ योपालि नि, हाम्रै हो जस्तो लाग्यो दुईजनाकै रेड पर्ने।
कुरा मिल्या हो त, हामीहरू दुइटै च्याम्पियन्सहरू हौँ यसपालि। हो होइन, कि डार्क रेड कि तपाईँको लाइट ब्लू हो नि,
हजुर
के डार्क रेड कि लाइट ब्लू हो नि इपिएलमा त?
त्यस्तै हो, डार्क रेड म अब त्यस्तै जस्तो लाग्छ योपालि।
त्यस्तै हो क्या।
अब पहिलाको सिजन चाहिँ अलिकति अलि अनलकी भनौँ न, एक पोइन्टले लिग हार्दाखेरि चाहिँ अलिकति चित्तै दुखाएको थियो होइन।
हो, ठिक ठिक ठिक। अब के गर्नु, प्रतिद्वन्द्वी पनि एकदमै स्ट्रङ पर्यो नि त।
सिटी त सुपर ह्युमन साइडै भनौँ न, पेप गार्डियोलाको।
तर फेरि यशोदाले चाहिँ होइन बोला
अनि I be like सुने सुने के।
हजुर
बोलै तपाईँ र म मात्र गऱ्यौँ, किनकि तपाईँको र मेरो एकदम राम्रो कनेक्सन भइसक्यो जस्तो लाग्यो, भकुन्डोले गरेर भए पनि।
हजुर।
By the way, I just हेरेँ, it's like हुन्छ नि हेमन्तजी हेर्नु न कस्तो यो अरुण राजले मलाई टार्गेट गरिरहेछ कि भकुन्डो भनी भनी।
होइन तर जे भयो भने तपाईँ राम्रो हुनुहुन्छ जस्तो भयो भने।
होइन होइन, अब अपिरियन्समा त I might be अलि वर्स नै होइन,
हो,
हजुर हजुर
तर I guess अरूमा चाहिँ ठिकै छु होला।
मान्छेलाई लाग्छ क्या हेमन्तजी, मलाई चाहिँ यो कुरा केही नरमाइलो के राम्रो लागेन क्या।
हजुर।
ओके,
अपिरेन्समा चाहिँ वर्स भन्छन्, तर साँच्चीकै हेर्ने बेला उहाँ हेल्दी चिटिक्क परेको देखिनुहुन्न त, भन्नुहोस् त?
नो नो भन्नु न,
त्यस्तै लाग्छ मलाई।
देख्नुभयो?
हे तिमी यो कुरा नभन। एनिवे छोडिदियो यो टपिक, हे यो वेट सोइटको कुरै नगरौँ क्या। I feel like so मलाई पसिनै आउँछ because you know I don't maintain नि त होइन हेमन्तजी, त्यही भएर अब मलाई पसिनै आउँछ कि यस्तो यस्तो कुराहरू आयो भने, खानेको कुरा आयो भने, यस्तो यस्तै वेटको कुरा आयो भने, लुज गर्नुपर्छ वेटको कुरा आयो भने, हे मसँग कुरै नगर हुन्छ कि मलाई फिल चाहिँ।
हजुर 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 हजुर। होइन तर यस्तो हो, हेल्दी हुनु नै राम्रो लाग्छ मलाई त्यो। अब स्किनी भएर त खासै काम छैन होइन। अब अहिले
बाहिर गफ दिएको, फेरि गफ थपिदिएको।
जे होस्, हेमन्तजीको मसँग मात्र कनेक्सन राम्रो होइन, यशोदासँग पनि एकदमै राम्रो कनेक्सन छ जस्तो लाग्यो।
होइन होइन होइन, मलाई कस्तो लाग्छ भन्दाखेरि अब यो बडी सेभिङको कुरा आउँछ नि जब सबजनाले आफ्नो बडी टाइपमा कम्फर्ट हुनुपर्छ जस्तो लाग्यो।
अह अह
अब कोही अब चबी हुनसक्छ, कोही
या एक्ज्याक्टली, त्यो चाहिँ हो।
ठिक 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 ठिक, एकदमै सही कुरा गर्नुभयो।
स्किनी हुनसक्छ होइन। सबजना आफ्नो चोइस हो। अब कसैलाई अब भगवान्ले नै अब मोटो बनाइदिए हुन्छ, अब उनीहरूले अब त्यसमा।
या म जन्मिँदै
तर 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 मलाई चाहिँ यसो तपाईँको कुरा सुन्ने बेला हेमन्तजी, तपाईँको मुटु चाहिँ अलिकति हेल्दी मान्छेतिर चाहिँ ढड्किन्छ जस्तो लाग्यो, होइन र?
हजुर।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
होइन होइन, मलाई अब त्यस्तो भन्दा नि अब मलाई body Saving चाहिँ गर्न मन लाग्दैन।
he told us होइन, it depends on. हजुर
अह बडी सेभिङ मैले खास गरेको चाहिँ होइन हेमन्तजी, होइन, तर कस्तो भन्दाखेरि यशोदाले मलाई जिस्काइरहेको हुन्छ क्या।
मलाई बडी सेभिङ भन्दा नि। हजुर हजुर
मलाई चाहिँ सबसे रमाइलो लागेको कुरा, म तपाईँलाई भित्रको कुरा भन्नेवाला छु। हिजो यशोदा र मैले नै चलाएको थियौँ यो कनेक्सन होइन।
हजुर हजुर हजुर।
अनि यशोदाले चाहिँ के भन्यो भन्दाखेरि 4 दिनमा उसले 2 किलो वेट गेन गरेर क्या। अनि मैले भने it is impossible, तर यिनी भन्छन् it is possible. तैँले मैले मानिदिएँ त्यो कुरा पनि। पछि के भन्छन् भन्दाखेरि वेट घटाउनु पर्यो अरुण, के गर्ने होला अरे क्या। मैले भने अलिकति डाइट कन्ट्रोल गर होइन, अलिकति एक्सर्साइज गर भने। अनि जिम पनि छोडिदिँदो रहेछ, अनि टन्न खाँदो रहेछ। अनि त्यसपछि उसलाई वेट चाहिँ घटाउनु पर्यो। त्यसरी कहाँ हुन्छ त, हो कि भन्नुहोस् त?
हो, वेट लस गर्नको लागि त हजुरहरूले वर्कआउट गर्नु पऱ्यो कि त डाइटमा ध्यान दिनु।
होइन,
सी
वर्कआउट त म गर्छु, यति हो, डाइटमा चाहिँ म ध्यान दिन्न खासै होइन, जे भेट्यो त्यही खाइदिन्छु।
हजुर हजुर हजुर
खानुलाई चाहिँ आम सो, मलाई मिस फुडी भने पनि हुन्छ, मिसेस त
हजुर
ए मिसेस।
भइसकेको छैन, म मिसेस त भइसकेको छैन, मिस फुडी भने हुन्छ। एनिवेज let it be, यो खानेकुराको कुरै नगरौँ अहिले, एकछिनमा मलाई खानु मन लाग्छ होइन।
हजुर हजुर हजुर।
सो हेमन्तजी, तपाईँ युट्युब बढी चलाउनुहुन्छ कि टेलिभिजन बढी हेर्नुहुन्छ?
मेरो यस्तो हो, म फुटबल सुटबल आयो भने चाहिँ म टिभी धेरै हेर्छु, अनि त्यसपछि अरू बेला भने नि म फुटबलकै बारेमा युट्युबहरूमा भिडियोहरू हेरेर हुन्छु क्या।
ओके, सो एकदमै फुटबल क्रेज छ तपाईँलाई।
तर यसो बुझ्ने बेला चाहिँ युट्युबतिर अलिकति ज्यादा इन्क्लाइन हुनुहुन्छ तपाईँ।
हजुर हजुर हजुर। मैले भन्नु नै पर्ला, त्यो लिभरपुलले च्याम्पियन्स लिग जितेको भिडियो एक महिनासम्म हेरेँ होला मैले लगातार।
बाबा, डाई हार्ड फ्यान्स।
पुरै के अरे रगतमै लिभरपुल हो त?
म लिभरपुलको डायहार्ड फ्यानै भनौँ न, मलाई लिभरपुल बाबा फर्नान्डो टोरेस थियो नि पहिला, त्यसले फर्नान्डो टोरेसले गर्दा चाहिँ म एकदम लिभरपुलको क्रेजी फ्यान भएको थिएँ क्या।
हजुर हजुर
अनि त्यसपछि अब लिभरपुलले धेरै भएको थियो नि त, कुनै ट्रफी नजिते, च्याम्पियन्स लिग जित्दा मलाई विश्वासै लागेको थिएन क्या।
हजुर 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 हजुर। तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हेमन्तजी, तपाईँलाई, तपाईँ यो कनेक्सनको एकदमै कनेक्टेड भएको फ्यामिली मेम्बर हो, अनि त्यसैले तपाईँ लिभरपुलै भएको, लिभरपुल फ्यान भयो भएर म चाहिँ के भन्छु भन्दाखेरि हेमन्तजी, you will never walk alone.
हजुर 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 हजुर। हस् हस् हस्। हाम्रो त अब स्लोगनमै छ, you will never walk alone.
अनि मैले त्यही भएर भनिदिएको।
म त यति धेरै त बुझ्दिनँ पनि, हेर्दिनँ पनि, थाहा पनि पाउँदिनँ क्लबहरूको चाहिँ नर्मल्ली होइन।
हजुर हजुर हजुर
I honestly speaking I don't follow.
होइन, तर खानेकुराको बारेमा भएको भए चाहिँ सायद हेमन्तजीको र मेरो बौद्धिक स्तर यशोदासँग कुरा गर्न मिल्दैन थियो।
हजुर। यशोदाजीलाई चाहिँ you will never eat alone भनौँ न।
You will never eat alone.
Anyways Hemantji, let's go for the dedication है।
हजुर हजुर।
यो धेरै कुरा गरेर खाने खाने आफ्टर अल घुमिफिरी खाने अनि लाइक हुन्छ नि फुडमै गएर स्टक हुन्छ क्या, किन किन यो Arun Raj, I just hate you पखन एकछिन रे क्या। सो अपकमिङ सङ चाहिँ तपाईँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ हेमन्तजी स्पेसली?
अपकमिङ सङ चाहिँ म मेरो साथीहरूलाई, अनि त्यसपछि हजुरहरू दुईजनालाई,
Thank you,
धन्यवाद,
अनि त्यसपछि इन्टायर your टिमलाई।
धेरै धेरै धन्यवाद हेमन्तजी।
thank you very much,
हजुर।
यसरी नै कल गर्दै गर्नुहोस्,
bye bye.
हस्।
किन भन्दा तपाईँ स्पेसल कलर किन हुनुहुन्छ तपाईँलाई थाहा छ? तपाईँ दुइटै होस्टसँग बराबर कुरा गर्नुहुन्छ, मलाई बडा रमाइलो लाग्छ क्या यो कुरा।
एक्ज्याक्टली.
फेरि पनि कल गर्दै गर्नुहोला।
हस्, Bye bye.
आजको लागि चाहिँ छुट्यौँ है त हेमन्तजी, Bye bye.
Bye bye. Okay, so हुन्छ नि है, त्यो चाहिँ सही हो कि he is like हुन्छ नि, तिमीसँग पनि राम्रोसँगै होइन he talk, अनि हाम्रो मसँग पनि होइन, लाइक जोसँग पनि के अब लाइक हुन्छ नि, नत्र त नर्मली एकजनासँग मात्रै।
50-50 क्या, मतलब फिट पर्सनसँग र हेल्दी पर्सनसँग दुइटैसँग बराबर बोल्नुहुन्छ हेमन्तजी, मलाई बडा रमाइलो लाग्छ। एनिवेज,
एनिवेज, अब अर्को पनि कलर लिने बेला भएछ है, कल अर्को पनि आइसकेको जस्तो छ, फेरि अर्को कल लिउँ, त्यसपछि हामी सङ डेडिकेसनतर्फ लाग्छौँ। सो को हुन्छ कहाँबाट, उहाँसँग कुराकानी गरिहालौँ। हेलो।
नमस्ते।
ओ बाबा,
नमस्ते।
मलाई आजभोलि रेजिनाजीको कल आउने बित्तिकै हाँस हुन्छ कि होइन, अरुणको मुख हेर्न मन लाग्छ कि।
किन नि?
हजुर,
होइन
ल त्यसो भए म भोलि बिहानै भेट्न आउँछु नि।
रेजिनाजी सुन्नुहोस् न। ठिक छ रेजिनाजी, म तपाईँसँग भेट्न एकदमै तत्पर छु क्या म। तर मेन कुरा सुन्नुहोस् न, जब तपाईँको कल आउँछ नि तब मात्र यो कनेक्सनमा सूर्योदय हुन्छ क्या।
बिहानै
हो, साँझकै प्रोग्राम हो, 5-5 बजेदेखि 6 बजीसम्म चल्ने होइन, बट स्टिल जब रेजिना तामाङजीको कल आउँछ तब चाहिँ सूर्योदय हुन्छ यो कनेक्सनमा।
होइन होला।
के म सही छु?
अहिले भर्खर हेरेको उज्यालो भएछ त्यो।
म त खपी, मलाई त गाह्रो भइसक्यो सुनेर रेजिनाजी, बाब्रे।
किन होला भनेको त मेरो कल अहिले मैले फोन गरेर पो उज्यालो भएर रहेछ कि।
त्यही त, त्यही भएर पो अरुणको क्लोज सुट आइरहेको रहेछ, रेजिनाजीको कल आएर रहेछ।
त्यही त, त्यही त।
बाबा, मेरो बहिनी यति फरवर्ड भइसक्यो, मलाई थाहा थिएन है। अलि
बाई the way रेजिनाजी, आज तपाईँको दिदी अलि राम्री देखिनु भएको जस्तो तपाईँलाई लागेको छैन र?
हजुर लागिरहेको छ अरू बेला भन्दा नि आज एकदम ब्युटी।
अरू बेलाभन्दा आज अलिकति चमकै ज्यादा छ क्या है।
हजुर आज चाहिँ
मलाई पनि त्यस्तै भयो। म त हुन्छ नि रेजिनाजी, टक्क अब आज पनि यशोदासँगको मेरो एपिसोड भन्ने जस्तो कुरा थियो, अनि त्यसपछि यसो हेरेर यशोदाको इन्ट्री भयो होइन, यस्तो हेरेको बास यो हो नि तरिका भने जस्तो भएको थियो क्या।
हजुर।
गर्मी भयो, अरुणको कुरा त म सुन्दै सुन्दिनँ फर्स्ट अफ अल होइन। अब रेजिनाजी पनि अलिअलि गफारी हुन लाग्नु थाल्नु भएछ भन्ने कुरा पनि थाहा हुँदैछ मलाई।
मैले गफ कहाँबाट गफ लाउनु, साँच्चै भने आज मेरो दिदी एकदम ब्युटिफुल हुनुभएको छ कि।
उफो उफो उफो, अरुणको मात्र तारिफ गर्यो, दिदीको गरेन, दिदी रिसाउँछ भनेर हो कि के हो? गर्नु पर्दैन मेरो तारिफ, अह मलाई चाहिँदैन, अरुणको गरे हुन्छ।
मैले चाहिँ यशोदालाई किन आज राम्रो देखेछ भन्नु न, किनकि जहिले पनि मलाई चाहिँ अन स्क्रिन चाहिँ ह्यान्डसम भन्छन् होइन, अनि जब सो सकिन्छ नि त्यसपछि चाहिँ ए तिमी त्यति राम्रो छैनौ भनेर पुरै तल झारिदिन्छन् क्या।
ला किन नि?
अनि त्यही भएर आज पनि मैले त्यही गर्न लाग्छु, यिनलाई मैले तपाईँको अगाडि त भने राम्रो देखेछ भनेर, म पछि सकिसकेपछि चाहिँ यशोदा तिमी केही राम्रो देखेको छैनौ भन्नेवाला थिएँ क्या।
ला मेरो दिदी राम्री हुनुहुन्छ। ला त्यस्तो चाहिँ नभनिदिनु फेरि मेरो दिदीको चित्त दुख्छ नि।
ओहो हो नि त होइन, बुझ्नु पऱ्यो नि दिदीको कुरा होइन, जतिसुकै अरुणको फ्यान्स भए पनि दिदी इज दिदी नि होइन, आफ्नो भन्ने आफ्नो हो नि।
एनिवेज अब मेन टपिकबाट हामी पुरै भट्किँदै टाढा टाढा जाँदैछौँ रेजिनाजी, तर अब मेन टपिकतिरै फर्क्यौँ है।
हजुर
आजको चाहिँ टपिक के थियो भन्दाखेरि युट्युब चाहिँ ज्यादा युज गर्नुहुन्छ कि या हुन्छ नि युट्युब चाहिँ ज्यादा हेर्नुहुन्छ कि टिभी हेर्नुहुन्छ भन्ने कुरा थियो क्या।
ओके। म चाहिँ टिभी।
टिभी हेर्नुहुन्छ
ए तपाईँ चाहिँ टिभी हो?
त्यही भएर
टिभीमा सबसे धेरै हेर्ने के के हेर्नुहुन्छ भन्नुहोस् त?
अहिले त अरुण राजलाई हेर्नुहुन्छ होला सबैभन्दा धेरै।
अहिले त हजुरहरू दुईजनालाई हेरिरहेको छु।
ल ठिक छ, खुसी लाग्यो।
अनि म चाहिँ रेजिनाजीलाई सुनिरहेको छु।
म त सुनेको छैन होला, कान बन्द गरेर बसिरहेको छु होला है। That means दुईजना प्रोग्राम छोडेर जानु पर्ला जस्तो छ, दुईजनालाई सुनासुन गर्न दिनु पर्ला जस्तो छ। के कसो रेजिनाजी?
कुरा सुन्दा तर रमाइलो लाग्यो रेजिनाजी, किनकि म्याक्सिमम् अहिले चाहिँ अहिलेको जेनेरेसनमा चाहिँ हुन्छ नि ड्यु टु इन्टरनेट अनि वाइफाईहरू सबैसँग हुने भएको भएर चाहिँ म्याक्सिमम् अहिलेको जेनेरेसनहरू चाहिँ अलिकति युट्युबतिर इन्क्लाइन भएको जस्तो लाग्छ क्या। अनि म आफै पनि पर्सनली म टिभीभन्दा ज्यादा युट्युबै ज्यादा युज गर्छु होइन, अनि तपाईँले भन्ने बेला टिभी भन्दाखेरि चाहिँ रमाइलो लाग्यो क्या स्टिल, किनकि हाम्रो सो पनि टिभीमा छ अनि तपाईँले टिभी नै ज्यादा हेर्नुहुन्छ भन्दाखेरि जो खुसी लाग्यो।
या युट्युबमा चाहिँ हामी अब लाइक हुन्छ नि पछि अपलोड गर्छौँ, लाइभ त हामी टिभीमै आउँछौँ नि त होइन।
हो।
हजुर हजुर
सो तपाईँ टिभी बढी हेर्नुहुन्छ भन्दाखेरि चाहिँ I guess it's like a very positive vibes होइन। कोही मान्छेहरू कोही कोही त टिभी पनि हेर्नु हुँदो रहेछ भन्ने चाहिँ फिल हामीले गऱ्यौँ है त। रेजिनाजी मान्छे पनि यति स्विट बोल्ने, अरुणको पनि यस्तो ठुलो फ्यान, मेरो बहिनी, अनि यति धेरै I mean like युट्युबभन्दा बढी टिभी हेर्ने, कति खुसी लाग्यो तपाईँको कुरा सुनेर है त।
हजुर।
तपाईँलाई फ्यान भने मलाई केही रमाइलो लागेन, हामी त साथी हौँ नि होइन रेजिनाजी?
हजुर हामी साथी हो नि, साथी हुनु कुनै पाप त होइन होला नि होइन?
अनि हामी यो कनेक्सनको अनि हो नि, हामी यो कनेक्सनको आत्मीय मेम्बरहरू हो नि।
बाबा, साथीको फ्यान हुन पाइँदैन, साथीको फ्यान हुन पाइँदैन रेजिनाजी? पाइन्छ नि है।
अनि कस्तो कुरा गरेको साथी हामीहरू तरेको त।
पाइन्छ, पाइनु त।
अनि कस्तो हो त नि, रेजिनाजीलाई फ्यान भन्दैपछि चित्त दुख्दैन त? अनि मलाई चाहिँ के लागेको भन्नु न, जहिले पनि रेजिनाजी होइन, अझ पनि फेरि म आज पनि भन्छु, जहिले सुन्यो भनेर बोर नमान्नु होला, तर जब पनि तपाईँको कल आउँछ, तपाईँको हँसिलो स्वर सुन्छु, साँच्चीकै मलाई कस्तो रमाइलो लाग्छ क्या।
ओके, सो
यो मनबाटै भनेको कुरा सत्य हो है।
यो मनबाट, यो मनबाट।
मैले कहिलेकै फोन गरिनँ भने चाहिँ नरुनु होला है फेरि सकेपछि।
सही कुरा, ढिला आयो कडा आयो रेजिनाजी, एकदमै दमदार आयो होइन। यस अरुण नरुनु, कहिलेकाहीँ रेजिनाले व्यस्त भएर फोन पनि नगर्न सक्छिन् होइन।
कसैले कसैले मलाई यसरी अलिकति पोक र पिन्च गर्यो भने चाहिँ यशोदाको हड्डी हाँस्छ क्या, होइन र?
होइन,
भन्नु त
अब कस्तो साथीको बिल्ला उठ्दाखेरि आफू नहाँसेर के गर्ने त होइन रेजिनाजी होइन, यसैमा त छ मजा होइन।
हाँस्नुहुन्न के? अनि अरुणजी रोइराखेको बेलामा दिदी चाहिँ हाँस्नु नि, सम्झाउनु त कहाँ हो त?
होइन, म के भन्न लागेको थिएँ भने नि, पछिबाट आएर चाहिँ अरुण रोए पनि म उसलाई सम्झाउँछु या उसँग होस्ट गर्ने अर्को लाइक हुन्छ नि प्रेजेन्टरले भए पनि उसलाई सम्झाउँछ भनेर चाहिँ म तपाईँलाई भन्न लागेको थिएँ रेजिनाजी।
दिदी पनि रुनुहुन्छ होला नि फेरि।
म त रोइहाल्छु नि, बहिनीको कल नआउनु, बहिनी हराउनु अनि दिदी नरुनु होइन, के कसो?
त्यो
खोज्न आउनुहोस् न, मलाई भेट्टाइहाल्नुहुन्छ नि।
हस्, स्योर स्योर, म अरुणलाई फर्स्टमा पठाउँछु, अरुणले भेटेन भने म खोज्न आउँछु है त, हुन्छ?
ओके
ल ठिक छ, त्यसो भए अब चाहिँ डेडिकेसनतर्फ जाउँ है त।
डेडिकेसनतर्फ जाउँ है।
ओके।
अब बज्न गइरहेको गीत रेजिनाजी कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
ल ठिक छ, स्पेसली अरुणजीलाई
अरुणजीलाई,
मनको कुरा बुझ्छु कि
धन्यवाद।
ए सरी, के अरे अरुण राज, म त अरुणजी अरे अरुण राज भन्नु मन लाग्छ कि।
म बुझ्छु। अरुण अनि राज,
अह अह अह
अनि यशोदा दिदीको लागि,
धन्यवाद पनि भनेन क्या अब।
नमस्ते गर्नुभन्दा ठुलो नेपाली भएर धन्यवाद भन्दा अगाडि thank you भनेको यो धन्यवादै हो यो।
आया ठिक हो।
अनि
अनि यो हो कनेक्सन हेरेर बस्नुहुने सम्पूर्णलाई, अनि यो हो टिभी एचडी हेरेर बस्नुहुने र माया गर्ने सम्पूर्णलाई
र हाम्रो तर्फबाट चाहिँ एकदमै हँसिलो र मिठो र सुमधुर स्वर भएको रेजिनाज्यूलाई है त।
Thank you.
आजको लागि छुट्टीमा है त रेजिनाजी, bye bye.
Okay, bye bye.
Bye bye. अरुणले I love you पनि भनिहाल्छ है भनेको त। I'm just kidding, by the way. I'm just kidding.
अरे यार,
Alright, so यो कनेक्सनको मजा यही हो होइन। It's लाइक हुन्छ नि, अब तपाईँहरूसँग रमाइलो कुराकानी गर्नु, तपाईँहरूको मुड एकदमै लाइक डाउन भइरहेछ भने अलिकति रिफ्रेस होस् भन्ने हिसाबले हो, अन्यथा नसोच्नु होला है त।
अह
सो अब चाहिँ
तर यसरी नै यशोदाले मलाई गाह्रै बनाइराख्ने हो भने चाहिँ सायद सक्दिनँ कि म बाँच्न, होइन? So here comes the song सक्दिनँ कि बाँच्न from the movie Captain.
होइन, सक्छौ तिमी बाँच्न या Captain मुभीबाट। Alright, welcome back after that beautiful song from the movie Captain बाट। And yes, तपाईँ हेर्दै हुनुहुन्छ योहो टिभी एचडी, कार्यक्रम हो योहो कनेक्सन र योहो कनेक्सनमा हामी कनेक्ट गर्दैछौँ जति पनि तपाईँ कल गर्दै हुनुहुन्छ हामीलाई।
र तपाईँ हामीलाई कल गर्न सक्नुहुन्छ, हाम्रो नम्बर रहेको छ 4487641 र नम्बर स्क्रिनमा स्क्रोल पनि भइरहेको छ र टिभीको सामु हुनुहुन्न भने you can also watch us live in our Facebook page Yoho TV.
Exactly, and later on हामी अपलोड पनि गर्छौँ योहो टिभी हाम्रो युट्युब च्यानल छ, तपाईँले त्यहाँ लाइक सब्सक्राइब कमेन्ट पनि गर्न सक्नुहुन्छ र त्यहाँ पनि हामीलाई फिडब्याक्सहरू छोड्न सक्नुहुन्छ यो कनेक्सनको बारेमा। र सँगसँगै नेट टिभी एपबाट पनि हामीलाई
नेट टिभी होइन, प्रभु टिभी एपमा पनि तपाईँले योहो टिभी एचडी लाइभ हेर्न सक्नुहुन्छ।
ओके एक्ज्याक्टली। सो 44 87 641मा तपाईँ पनि डायल गर्दै गर्नुहोला 4487641।
87 641।
Actually you know what, I know this number very well के नेपालीमा पनि म मजाले भन्न सक्छु कि, किनभने नेपाली हो, नेपाली बोल्न आउँदैन भन्ने हुँदैन होइन। यति मात्र हो, हामी कस्तो भने हाम्रो भाषा युज गर्ने चाहिँ एउटा हुन्छ नि, नेपा अङ्ग्रेजी बोल्छौँ नि त हामी, त्यो भएर अलिकति गाह्रो हुने मात्र हो होइन। र कस्तो भने म चाहिँ किन कन्फ्युज हुन्छु भने नम्बर भन्ने बेलामा चाहिँ I remember अरू नम्बरहरू क्या, जुन घरको नम्बर, साथीको नम्बर रिमेम्बर हुन्छ नि त, त्यही भएर अलिकति गाह्रो भइरहेको छ क्या बेला बेला।
ए ए ए हुन्छ, होइन, बट you can हुन्छ नि वर्क अन that, the साइकेट्रिस्टका गएर थेरापी सेरापी लिन पनि सकिन्छ होइन।
exactly. बाबा बाबा, यहाँ स्टुडियोमा भएको मान्छेहरूलाई हेर्न बाध्य बनायो कि मलाई तिमीले अत्तिकै।
पाइयो नि त, साथीभाइले एकअर्कालाई जिस्काउनु पाइएन, पाइयो नि त।
मैले के I love you भन भनेर जिस्काएको थिएँ होइन, भनेन भनेर उसले मलाई अब जिस्काउनु थाल्यो कि है। Anyways, it's just for fun है, nothing more than that I'm saying है, अघिदेखि नै होइन। तिम्रो फ्यान फलोइङ घट्दैन, don't worry.
Fan following घट्दैन भन्छन् होइन, मलाई लाग्दैन कि मेरो कुनै फ्यान फलोइङ छ। तर आज हाम्रो टपिक रहेको छ युट्युब एन्ड टिभी। अनि पर्सनली तिमी युट्युब धेरै हेर्छौ त भन्यौ, तर किन चाहिँ भनेनौ नि त?
या अब लाइक हुन्छ नि, कस्तो भने अब बाहिर हुन्छ म्याक्सिमम् टाइम त होइन, इभिनिङ टाइममा चाहिँ घरमा हो होइन। अब घरमा हुँदाखेरि त लाइक टिभी कहिलेकाहीँ हेर्ने हो फ्यामिलीसँग बसेर होइन। यसो क्रिकेट म्याचहरू चाहिँ अलिअलि सिक्दैछु कि क्रिकेटको बारेमा, त्यही भएर पनि अलिअलि क्रिकेट म्याचहरू चाहिँ हेर्ने हो होइन। नभए नर्मली हेर्दिनँ कि, किनभने सबै मुभीदेखि लिएर हरेक कुरा युट्युबमा हुन्छ होइन। अनि आफ्नो रुममा टिभी छैन, अब लिभिङ रुममा बसेर हेर्ने हो। अनि रुममा गयो, बेडमा लड्यो, युट्युब युट्युब, अनि होल डे युट्युब होइन, त्यही भएर हो क्या। त्यही भएर अब वाइफाईमा रहने भएर चाहिँ मैले that's why चाहिँ म टिभी कम हेर्छु अनि युट्युब चाहिँ बढी चलाउँछु क्या, हेर्छु क्या, त्यो।
मेरो केसमा चाहिँ सायद अब हुन्छ नि टिभी हेर्ने बानी नै गइसक्यो क्या, सायद एसएलसी पछि होला होइन, एसएलसी पछि चाहिँ टिभी हेर्ने बानी नै छुट्यो क्या। अनि युट्युबमा चाहिँ कन्टेन्ट पनि ज्यादा हुने, अनि अब च्यानलमा त प्रोग्रामहरू हुन्छ, अनि आफ्नै अब च्यानलकै लिस्टबाट आइरहेको हुन्छ नि त, तर युट्युबमा त आफैले छानेर हेर्न पाइयो। अनि त्यो भएर पनि I'm more inclined to YouTube क्या।
exactly, त्यो भएर। अर्को कुरा चाहिँ कस्तो भने हामी खासै त्यस्तो युज टु छैनौँ, एडहरू पनि हेर्नु राम्रो हो होइन। लाइक कस्तो राम्रो राम्रो कन्सेप्टहरू हुन्छ एड होइन, र नर्मल चाहिँ बढी एड बजिदिन्छ कि होइन। अब एड बढी एड मतलब एडहरू पनि बज्छ नि त, अनि हामीलाई त एड त झ्याउ लाग्छ नि त नर्मल्ली होइन, किनभने मतलबै हुँदैन होइन, त्यही भएर पनि।
Until the ad is too damn interesting क्या, कुनै कुनै एड चाहिँ हुन्छ नि।
या एक्ज्याक्टली। बाबा खोजी खोजी हेरेको त्यो कुन चाहिँ एड थियो कि, it's like very very funny ad होइन। त्यो एड त युट्युबमा खोजी खोजी हेरेको कि, त्यो चड्डीवाला और
तिम्रो चड्डीवाला भन्दा नि त्यो कुरा छोडिदेऊ, तिम्रो फेभरेट एड चाहिँ कुन हो?
अहिलेसम्मको फेभरेट एड चाहिँ सुरेश नरेशवाला कि त्यो मार्सको थियो नि, बाबाजी के चड्डी एक मिलन होइन, त्यो फनी लाग्यो, फनी।
होइन, मलाई अचम्म के लाग्यो भने न, त्यो एड नै हो क्या मेरो पनि फेभरेट।
बाबा, are you sure? ल ठिक छ, मेरो साँच्चीकै फेभरेट नि।
5 स्टार खाओ और खो जाओ क्या, पिताजी की पतलून एक बिलान और छोटी कर दो।
छोरी कर दी पिताजी टाइपको, अनि फेरि अझै छोडी अझै छोडी, that was
औ अनि त्यस्तै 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 हुन्छ नि काइन्ड अफ एडहरू चाहिँ हेर्न पनि मजा आउने क्या।
आजभोलि चाहिँ म कस्तो भने एडमा कहिले काहीँ भोइस ओभर गर्ने भएर पनि नेपाली एडहरू पनि इन्ट्रेस्टिङ लाग्छ कुनै कुनै एड्सहरू होइन। त्यो चाहिँ हामीले इन्डियन एड्सको कुरा गऱ्यौँ होइन, नेपाली एड्सहरू पनि आजभोलि चाहिँ इन्ट्रेस्टिङ बन्न थाल्यो जस्तो फिल हुन्छ।
भ्युवर्सहरूलाई थाहा छैन भने भनिदिउँ होइन, हामीहरूको को होस्ट यशोदा एकदमै ट्यालेन्टेड एमसी हो। अनि उसले आज भने पनि लाइक भोइस ओभर पनि हुँदै के अरे गर्छिन् भनेर, because she has a very हुन्छ नि स्ट्रङ होइन, बोल्ड, अनि कस्तो भन्ने स्ट्रङ र बोल्ड भनेपछि एलिगेन्ट त भन्नु मिलेन, but still like beautiful voice छ उहाँको।
actually कस्तो भने
अनि के भन्नु अब मक्ख हुन थालिसक्यो होइन, अनुहारै रातो बनाउन थालिसक्यो, म रोकिगएँ।
होइन, त्यस्तो त होइन, त्यस्तो होइन। You also have got a very very bold voice होइन, तर तिमीले भोइस ओभर मात्रै नगरेको, that's it के। मैले चाहिँ कस्तो भने अब म त अपिरियन्स भन्दा पनि म भोइसमा चाहिँ एकदमै के, मलाई चाहिँ मान्छेले भोइसको लागि भन्यो भने चाहिँ I feel so happy के होइन, लाइक हुन्छ नि।
सो तिम्रो विचारमा चाहिँ मैले भोइस ओभर गर्न मिल्छ? एनिवे, यस्तो कुरा यशोदाको र मेरो त चल्दै गर्छ। I think we have a caller online. Hello
Hello,
hello,
नमस्ते।
नमस्ते।
ओ
को बोल्नुभयो अरे, कहाँबाट? स्वर त चिना चिना जस्तो लाग्यो त्यही पनि।
मलाई पनि त्यस्तो लाग्यो।
हजुर, ए
साङ्बो।
साङ्बो।
साङ्गुजी, स्वागत छ तपाईँलाई यो कनेक्सनमा।
धन्यवाद।
मलाई किन किन भित्रबाट तपाईँको कल आउँछ भनेर लागिरहेको थियो क्या, किन भन्नु न, किनभने म अघि नै दिउँसो स्टुडियोमा आइरहेको थिएँ होइन, अनि हजुर त मङ्क हो नि त, बुद्धिस्ट होइन, अनि त्यसपछि मलाई चाहिँ अब हजुर भन्यो कि बुद्ध लाइक हुन्छ नि, बुद्ध वर्ड चाहिँ keeps popping in my mind क्या, अनि आइरहेको थिएँ। अनि एउटा यस्तो राम्रो स्लोगन देखेँ एउटा गाडीको पछाडि, त्यो चाहिँ मलाई तपाईँको कल आयो भने भन्छु भनेर सोचिरहेको थिएँ क्या। स्याङ्बोजी भनौँ
वाउ,
ल
भनौँ स्याङ्बोजी,
भन्नुहोस् न।
पहाड छ, हिमाल छ, धेरै ठुला ठुला ताल छ, बुद्ध जन्मेको देशमा बुद्धिको अनिकाल छ अरे। यो कुरा कतिको सही लाग्यो भन्नुहोस् त?
वा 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 वा, म तिम्रो लागि ताली बजाइदिन्छु है।
स्याङ्बोजी, यो कुरामा कतिको समर्थन दिनुहुन्छ त?
हजुर, मैले एउटा बुझिनँ, के भन्नुभएको?
फेरि एकचोटि जाउँ है त स्याङ्बोजी।
ओके।
सायर रिसाइटेसन गर्दैछ।
पहाड छ, हिमाल छ, धेरै ठुला ठुला ताल छ, बुद्ध जन्मेको देशमा बुद्धिको अनिकाल छ।
हजुर हजुर,
बुझ्नुभयो कि नै?
बुद्धिको अनिकाल छ भनेको
स्कार्सिटी अफ ब्रेन क्या।
छ नि है,
तपाईँलाई लाग्दैन बुद्ध जन्मेको देशमा बुद्धिको अनिकाल छ भनेर?
जानुभयो अरे। एनिवेज काटियो होला सायद, नेटवर्क कनेक्सन अलिक पुवर होला।
सायद होइन, तर स्याङ्बुजीको सायद कपनबाट कल आउने हो होइन, कपनबाट कल आउँदाखेरि उहाँहरूको कल आउने बेला चाहिँ यस्तो कनेक्सन प्रब्लम भइरहेको हुनसक्छ, या सायद मैले भनेको कुरा उहाँलाई मन नपरेको जस्तो पनि हुनसक्छ होइन।
उहाँले बुझ्नु भएन। या बुद्धिको अनिकाल छ भने होइन, अब उहाँ त बुद्धिस्ट पढ्नुभयो।
तर ल ठिक छ, तिमीलाई चाहिँ सही लाग्यो।
मलाई त सही लाग्यो है, तर लाइक हुन्छ नि it's right क्या, बुद्ध जन्मेको देशमा डेफिनेटली।
पानीमा रुचिरहेको छु होइन बाइकमा, अनि यसो हेरेको गाडीमा के रहेछ भनेको त्यो देखेँ क्या
तिमीलाई थाहा छ है, तिमीले गाडीको कुरा गर्दाखेरि त्यो टेम्पोको पछाडि, ट्रकको पछाडि पर्खिबस्छ म आउला है होइन, तिमी अर्कैको नभई जानु होइन।
पछाडि। होइन, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने मलाई चाहिँ ठ्याक्क जाममा बसिरहेको हुन्छु, गाडीमा यति राम्रो चिजहरू लेखेको हुन्छ नि, त्यो कहिलेकाहीँ त अब जस्ट it's horn please मात्र हुन्छ होइन। तर अहिले चाहिँ कस्तो चलन छ भन्दाखेरि धेरैवटा स्लोगनहरू, धेरैवटा चिजहरू लेखिरहेको हुन्छ जसले चाहिँ मन छुन्छ या तपाईँलाई खुसी बनाइदिन्छ। तर यस्तो कुरा त भइरहन्छ यशोदा होइन।
भइरहेको छ।
अब गीततर्फ जाऊँ होइन।
नर्मली चाहिँ कस्तो रिफ्रेस हुन्छ है, रिफ्रेस पनि हुन्छ नि थाहा छ, त्यो पढेर बस्न, हाँस्दै बस्न कति मजा आउँछ कि एक्लै जाममा हेऱ्यो पढ्यो बस्यो है। एनिवेज यस्तो यस्तो त तपाईँले पनि फिल गर्नुभयो होला, that's why we sharing है। एनिवेज अब चाहिँ भने we have to go for the सङतर्फ लाग्छौँ हामी।
song र गीत रहेको छ भिजिट भिसामा फ्रम the movie दाल भात तरकारी।
अलराइट, सो भुइँ छोडेर उड्ने मन छ कि छैन तिमीलाई भिजिट भिजामा अरुण?
भिजिट भिसामा म एकदम स्वदेश प्रेमी मान्छे, मलाई विदेश जानु मन लाग्दैन।
छैन?
एकचोटि इन्डिया गएको थिएँ, पुग्यो।
भिजिट भिजामा चाहिँ मलाई उड्न मन छ होइन, तर त्यो स्टुडेन्ट भिजा अनि त्यसपछि के भन्छ त्यो डिपेन्डेन्ट खोइ के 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 केमा चाहिँ उड्न मन छैन। I mean घुम्न चाहिँ मन छ, घुम्न चाहिँ मजाले मन छ।
घुम्न चाहिँ मन छ मलाई चाहिँ। म चाहिँ कस्तो छ भन्दाखेरि मेरो एउटा सर्टेन पिरियड चाहिँ मैले राखेको छु कि म बाहिर घुम्न जानेवाला छैन भनेर। सायद त्यो पिरियड सक्यो भने चाहिँ म जान सक्छु।
देशप्रेमी अरुण राज मगर। होइन, मैले एउटा उ दिएको क्या तिमीलाई, के भन्छ त्यो ट्यागलाइन दिएको भने क्या, नगर त अनि।
मलाई तिमीसँग कुरै गर्नु मन लागेन क्या यशोदा, म कलरसँग कुरा गर्छु। I think we have a caller online. Hello, नमस्ते।
हेलो।
हेलो
हेलो,
हेलो,
साङ्गोजी, तपाईँकै कल हो नि?
ए मेरो
अघि नै पुरै कलै काट्यो, मलाई कस्तो नरमाइलो लगाएर के लागिरहेको थियो, तपाईँले फेरि कल गर्नुभयो, म खुसी भएँ।
के?
अनि सुन्नुहोस् न स्याङ्बोजी, अघि नको कुरा तपाईँले सायद राम्रोसँग सुन्नु भएन होला, तर के भयो भन्दाखेरि टाइमको पाबन्दीले गर्दा चाहिँ सायद तपाईँसँग म त्यति लामो कुरा गर्न पाउँदिनँ होला होइन, म र यशोदा।
हजुर
तर मलाई चाहिँ आजको टपिकको बारेमा चाहिँ तपाईँसँग कुरा गर्न मन लागिसकेको थियो क्या। तपाईँ चाहिँ स्याङ्बोजी ज्यादा युट्युब हेर्नुहुन्छ कि टिभी?
हजुर भन्नु। म युट्युब।
युट्युब। अनि यसको रिजन चाहिँ के होला त स्याङ्बोजी?
हजुर, युट्युब हेर्नुको रिजन के भने युट्युबमा भिडियो हेर्न धेरै इस्युज सक्दैन नि त, देश पनि धेरै सक्दैन, त्यही नै हो मेन चाहिँ।
ए भनेपछि के अरे टिभी भन्दा युट्युबै ज्यादा युज गर्नुहुन्छ?
हजुर, अब युट्युब अलिक सजिलो हुन्छ नि त, यो चाहिँ जानी खोल्नु मिल्छ, टिभी भने अलिक गाह्रो हुन्छ।
अलिकति गाह्रो हुन्छ नि टिभीलाई उचालेर यसरी हेर्न मिल्दैन हो कि के हो?
त्यो मोबाइल त जानी लानु मिल्यो, अब युट्युब त त्यो टिभी लानु मिल्दैन नि अब।
हो, ठिक ठिक ठिक।
त्यो चाहिँ सही हो। It's like मोबाइलमा पनि एन्ड्रोइड फोनमा you can definitely watch all whatever you want to watch होइन।
अनि अब यशोदा जस्तो आइओएस युजर हो भने पनि मजाले हेर्न पाइयो नि त युट्युब होइन र?
हजुर युट्युबमा। हजुर,
अनि स्याङ्बोजी आजको दिन कस्तो गयो त तपाईँको?
आज मेरो दिन आज खास स्पेसल प्रेयर थियो तल दलाई लामाको लागि, अनि त्यहाँ गएँ।
त्यसको बारेमा केही भन्न मिल्छ त स्याङ्बोजी? किन भन्दाखेरि मलाई चाहिँ मेडिटेसनमा म पनि अलिकति इन्ट्रेस्टेड मान्छे हो क्या।
खास त्यो
अनि सिन्स you're a monk होइन, मलाई चाहिँ तपाईँसँग हुन्छ नि कुरा गरेर चाहिँ धेरै कुरा सिक्छु जस्तो पनि लाग्छ क्या।
हजुर
किनकि एकदम हुन्छ नि तपाईँसँग कुरा गर्ने बेला like you have a very good balance about what you speak जस्तो लाग्छ क्या मलाई।
हजुर हजुर,
अनि आजको तपाईँको स्पेसल क्लासको बारेमा केही भन्नुहोस् न त यो कनेक्सनमा।
आज मेरो क्लास चाहिँ खासै भएन, आज दिनभरि पूजा भएको थियो, क्लास छैन।
पूजा,
पूजा भएको थियो, सो पूजामा जानुभएको थियो तपाईँ, that means.
हजुर Whole day पूजा थियो, आज क्लास भएन मेरो।
ओके, ल ठिक छ। Anyways thank you so much Sangbuji for calling होइन। र अपकमिङ जुन हामी यो भिडियो एउटा मुभी सङ प्ले गर्दैछौँ, यो सङ चाहिँ तपाईँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
हजुर, यसमा चाहिँ अब स्पेसली तपाईँहरू दुईजनालाई अनि
Thank you very much.
धन्यवाद।
यो टिभीको इन्टायर मेम्बरहरूलाई अनि मेरो साथीहरू सबैलाई भन्नु न।
र हाम्रो चाहिँ तर्फबाट स्याङ्बोजी तपाईँलाई, किनकि दुई दुईचोटि कल गरिदिनु भयो, एकदम खुसी लाग्छ क्या। साँच्चीकै यो कनेक्सनको फ्यामिली मेम्बर नै हुनुहुन्छ तपाईँ र तपाईँको दोस्रोचोटि कल आउँदाखेरि सायद म खुसीले प्रफुल्ल भएँ र यशोदाको पनि स्माइल अलिकति ज्यादा ठुलो भएको जस्तो फिल भइरहेको छ क्या।
Call. By the way, I have got ठुलै स्माइल होइन। So thank you very much. तपाईँको कल डिस्कनेक्ट भएर पनि फेरि तपाईँ कनेक्टेड हुन चाहनुभयो यो कनेक्सनमा, यसको लागि thank you very much भन्दै साङ्गुजीसँग हामी छुट्छौँ। बाई।
बाई स्याङ्बोजी।
बाई।
Alright, so यो हो नि त होइन, यो हो नि त कुरो,
यो हो नि त कनेक्सन क्या, यो कनेक्सनको हुन्छ नि कनेक्सन क्या।
एउटा कनेक्सन रे कि होइन,
किन भन्दाखेरि अघि न कल गर्नुभएको थियो स्याङ्बोजीले, सायद नेटवर्क प्रब्लम या कुनै टेक्निकल प्रब्लमले गरेर या सुन्नु नसक्नु भएर चाहिँ कल काटिएको थियो र त्यसपछि फेरि अघि न कल काटे पनि फेरि गर्दाखेरि चाहिँ like we could feel your love, अनि त्यो माया पाउँदाखेरि साँच्चीकै यशोदा र मलाई यहाँ यो कनेक्सनबाट तपाईँहरूसँग कनेक्टेड भएको फिल हुन्छ, यो कनेक्सन प्रोग्रामको अब्जेक्टिभ पुरा भएको जस्तो फिल हुन्छ र यो कनेक्सन फ्यामिली झन् झन् ठुलो भएको फिल हुन्छ क्या।
केही सुन्नु भएन। We really feel happy. या अझै हामी अझै नयाँ नयाँ कलेजहरूलाई पनि definitely we love to welcome, as well as हामी तपाईँहरूलाई पनि कनेक्ट गर्न चाहन्छौँ। जति पनि हेर्दै हुनुहुन्छ यो टिभी एचडीमा यो कनेक्सन्स, डेफिनेटली कल गर्न नछुटाउनु होला। तपाईँको मायाको सख्त जरुरी छ हामीहरूलाई होइन, जुन जरुरी हामीले सधैँ फिल गर्छौँ। आज फ्रम the day वानदेखि अलवेज हामी रहन्जेलसम्म तपाईँको माया हामीलाई चाहिन्छ नि। एनिवेज, अब चाहिँ I guess हामी दुवैजनाले पनि छुट्ने बेला भइसकेको छ।
त्यही हो, चित्त दुख्ने समय जहिले यही हो क्या, किनकि तपाईँहरूसँग कुरा गर्दा गर्दै
अरुणको त झन् चित्त दुखेर पित्त फुट्छ अरे कि अरुणको।
चित्त दुखेर पित्त फुटेको जस्तै यशोदाले भनेको जस्तै तपाईँहरूसँग हुन्छ नि अन्त्य अन्त्यमा आइसकेपछि चाहिँ हुन्छ नि एक घन्टा कसरी बितेको पनि थाहा हुँदैन।
या त्यो चाहिँ एक्ज्याक्टली के होइन, केही कुरै गर्न पाउँदैन।
एक्ज्याक्टली।
तपाईँले दुई चार पाँचवटा कल लिएर हुन्छ अनि it's like हुन्छ नि टाइम सकिन थाल्छ कि होइन, एन्ड I feel like हुन्छ नि यो कनेक्सन।
तर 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 भोलि पनि 5-5 बजीदेखि 6 बजीसम्म तपाईँहरूको सामु उपस्थित हुने नै छौँ र यो कसम हामी जहिले पनि खान्छौँ र जहिले पनि पुरा गर्नेछौँ।
या एक्ज्याक्टली।
भोलि पनि हामी यो समयमा तपाईँहरूसँग रमाइलो रमाइलो गफ गर्न कहिलेकाहीँ जेनरल टपिक, कहिलेकाहीँ इन्ट्रेस्टिङ टपिकहरू लिएर आउने नै छौँ। आजको लागि चाहिँ अन्तिम गीत
या अनि एन्ड then या भनिहालौँ, जतिजनाले कल गरेर साथ दिनुभयो, it was wonderful time that we spend together. Definitely कुराकानी गरेर र सायद हामीले प्ले गरेको म्युजिक भिडियोहरू पनि तपाईँलाई मन पर्यो होला एन्ड इन्जोय पनि गर्नुभयो होला। सँगसँगै हामीलाई एमसिआईबाट सपोर्ट गर्ने हाम्रो अमितजी, रन्जितजी, अनि त्यसपछि लिएर या
जी, अनि क्यामेरामा पूजनजी, अजयजी अनि दिनेशजीलाई धन्यवाद दिँदै र भोलि पनि आउने कसम खाँदै आजको अन्तिम गीत तपाईँहरूको सामु पस्कुँदै बिदा माग्न चाहन्छु।
दिनेशजी, यहाँहरू सम्पूर्णलाई पनि thank you so much.
Here comes the song जीवन जात्रा हो फ्रम the movie जात्रै जात्रा। Bye bye.